मकै थियो यहाँ सबै लडाएर ल। यहाँ चाहिँ आंशिक क्षति भयो, यहाँ न उता चाहिँ पूर्ण क्षति हो, पुरै सिद्धिएर गयो, खोलो माथिबाट छिर्दियो, यता चाहिँ हाफ मात्रै आयो, यो अलिक कम भयो, त्यता चाहिँ सम्पूर्ण सिद्धिएकै हो। यहाँको त यो भाइले 1 लाखभन्दा बढी खर्च गरेर डोजर लाएर बनाएको, सबै सिद्धिएरै गयो। क्षति त कति भयो कति भयो। अब यो कहीँबाट आउने होइन रहेछ। उ बेला फर्म त भरिएको थियो पूर्ण क्षति आंशिक क्षति भनेर। अब आंशिक क्षति भर्ने हाम्रो केही पनि आएन, पूर्ण क्षतिलाई चाहिँ अलिअलि राहतहरू आइरहेको छ। यो गाउँपालिकाले अब हामीलाई पाइप क्षति हुनेको लागि पाइप वितरण गर्यो। अनि यो एक महिनासम्म बत्ती आएन, त्यसको लागि सोलरको व्यवस्था चाहिँ गर्यो। पुरै बस्तीलाई एक एकवटा त्यो सानो सोलरहरू दियो। आफ्नै खोल्सोमा मुहान थियो सानो, लगभग बत्ती यो 20का दुईवटा पाइप चल्थे, अहिले त्यो पानी सुक्यो, ठ्याप्पै सुक्यो। अनि एउटा मिटरको धारो मिटर सिस्टमको भनेर ऊ माथि बनाएर ल्याएको थियो, त्यो पनि क्षति भयो, त्यो पूर्ण रूपले चलेको छैन अहिलेसम्म चाहिँ। त्यो सानोले भ्याइछ, 4-5 दिन भयो, त्यो पनि सुक्यो। अब लगभग अहिले त अब मोटरबाटै तानेर चल्नुपर्ने स्थिति भइसक्यो। वडामा पूर्ण क्षतिमा 49 धुरी छ। अब अस्ति यो पालिकाले निकालेको 49 धुरी चाहिँ पूर्ण क्षतिमा, अब यो पूर्ण क्षतिमा हो। अब यो आंशिक क्षति त लगभग पुरै धुरीमै भयो होला, फाटाफुट्टा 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 धेरै भयो त। पूर्ण क्षति चाहिँ 49 धुरी हो 2 नम्बर वडा।